हामी चाहिँ मुलघाटमा छौँ। यहाँ तमर खोला पारी हेर्नुहुन्छ, पारीतिर लास्टै भोक लागेर खाना खान लागिरहेको छौँ। भोजपुरी होटल साम्पाङ होटल चाहिँ खाना लागिरहेको छ हामीले। हेलो गाइस, सुप्रभात हजुरहरूलाई, नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आजको पानीको बर्सातको समय छ आज चाहिँ। आज हामी जानेवाला छौँ पाथिभरा। खतरा पानी परिरहेको छ अहिले चाहिँ होइन, तर हजुरहरूले पुरै भिडियो हेर्नुपर्ने छ कि कस्तो हुन्छ आज भनेर माहौल चाहिँ। आजको माहौल खतरा हुनेवाला छ। हजुर हामीसँग रहनु भन्न चाहन्छु। अलिकति मौसम गडबड छ, ठिकै छ। हजुर हामीसँग रहनु होला। आजको एकदम खतरा हुनेवाला छ भिडियोदेखि नै अब माथि के छ कसो छ भनेको हामीलाई थाहा छैन हजुर होइन। हजुरहरू चाहिँ हामीसँग रहनु होला। यहाँबाट हामी जाँदैछौँ, अब हजुर हामीसँग रहनु होला। खतरा हुनेवाला छ, एकदम दामी हुनेवाला छ। हजुर हामीसँग रहनु होला। हस्, हामी यहाँबाट जाँदैछ अब हजुरहरू फलो गर्नु हामीलाई। ए पानी पऱ्यो, यस्तो पानी परेको छ हेर्नु हजुरहरूले, यस्तो पानी परेको छ। अब के हुन्छ बाटोमा, डाँडा पाडामा कुहिरो लागेको छ कि पहिरो झरेको छ के हुन्छ हजुरलाई हेर्नु छ, भिडियोहरू हाल्नेछौँ। हजुर हामीसँग रहनु होला।
चमेलीको खेल माया बम्बई जाने रेल, कहिले हाँसो कहिले आँसु।
गाई हेर्नु सक्नुहुन्छ, धागोको भाकल छ यहाँ, धागो पाथिभरामा उहाँबाट गेटबाट लगिराख्नु हुन्छ उहाँहरूले।
अब अर्को ठाउँमा जाँदा छाता बोकी हिँड्छु है।
गाई अहिले पानी परिसकेको छ भर्खरै, अहिले कुहिरो लाग्ने क्रम जारी हुन्छ। हेर्नु सक्नुहुन्छ कुहिरो पुरै लागेको छ, पानी पनि पर्न सुरु गरिसकेको छ। हेलो साथीहरू, हामी चाहिँ अहिले पाथिभरा मन्दिर धनकुटाको भनौँ न, भेडेटार माथितिर पर्छ चाहिँ पाथिभरा। मैले भिडियो योभन्दा पहिले हालिसकेको थिएँ होइन। आज चाहिँ मौसम अलिकता खतरा मौसम छ, अनि त्यही भएर हामी यता आएको छौँ। हामी योभन्दा अझै अर्को ठाउँमा जानेछौँ। हामी जान्छौँ अहिले अरुण कोरिडोर भनेर पुलसम्म पुग्छौँ आज हामी। आजको मौसम यस्तो छ हेर्नुहोस् हजुरहरूले, पुरै कुहिरो लागेको छ। यहाँ भाकल थियो, त्यही भएर चाहिँ सानो सर्ट भिडियो हाल्दैछ हामी। हेर्नुहोस् बाटो यस्तो छ। यता गाछी पनि हेर्नु, बाटोमा यस्तरी आइसकेको छ गाछी पनि हेर्नुहुन्छ हजुरहरूले। पात आइसकेको छ, यो चाहिँ रेलिङ छ, यस्तो आएको छ यहाँ।
पानी परेको छ पुरै। यहाँ छाताबाट हामी चाहिँ जाँदैछ माथि जाने हामी, त्यहाँबाट अलिकति भ्यू आउँछ भनेर सानो एक सर्ट चाहिँ भ्यू हाल्दैछ हामी। यहाँ भर्याङमा पुरै चिप्लो छ, पुरै चिप्लो छ हेर्न सक्नुहुन्छ। अहिले पानी परेर लेउ पनि लागेर पुरै चिप्लो भएको रहेछ भर्याङ चाहिँ। हेलो साथीहरू, हामी चाहिँ अहिले भर्खर यहाँ अलिकता पाथिभराभन्दा माथि चाहिँ एउटा भ्यू जस्तो छ होइन, यहाँको भिडियो हजुरलाई हामी हाल्दैछौँ। पुरै कुहिरो लाग्छ हेर्न सक्नुहुन्छ हजुरले, पुरै कुहिरो लागेको छ, केही देखिँदैन। हाम्रो एकजना चेली हुनुहुन्छ, पुरै कुहिरो लाग्छ। हामी यहाँ चाहिँ अब तमर कोरिडोर जाँदैछौँ यहाँबाट। पुरै चाहिँ अब मौसम चाहिँ एकदम खराबै छ, तर पनि जान्छौँ हामी, हजुरलाई भिडियो हाल्छौँ हामी जसरी पनि। पुरै कुहिरो लाग्छ हेर्न सक्नुहुन्छ, केही देखिँदैन। अनि यो भर्याङबाट हामी भर्खर आएको अहिले पुरै चिप्लो भर्याङ थियो, पुरै कुहिरो लागेको छ, पानी परेको आज हल्का, केही पनि देखिँदैन। अनि तलको भ्यू हजुरहरूलाई के धरान यहाँबाट पुरै देखिन्थ्यो होइन, अहिले देखिएको छैन, पुरै कुहिरो लागेको छ हजुरहरूले। गाडी चाहिँ म चना सेल र आलु खाँदै हजुरहरूले, चना सेल आलु थोरै खाजा खाएर चाहिँ हामी अगाडि बढ्छौँ।
जय पाथीभरा माता कैलाली। ओम नमः शिवाय। जय शम्भु, जय भोलेनाथ, जय पाथीभरा माता।
फेरि पनि पानी पर्न सुरु भइसकेको छ गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले। आजको मौसम चाहिँ खतरा च्यालेन्जिङ छ। त्यहाँ तमर पुलमा चाहिँ के कस्तो छ भन्ने कुरा हामीसँग रहनु होला, सबै भिडियो हजुरले हेर्नुहुन्छ। आज खतरै हुनेवाला छ भिडियो। फेरि पानी सुरु भइसकेको छ, अहिले पनि पानी परिरहेको छ, अहिले पनि पानी परिरहेको छ। जे हुन्छ राम्रै हुनेवाला छ। हामी भर्खर तमर पुल आइपुग्यो, लम्बाइ 200 मिटर, स्थान सङ्ख्या 3, पुल नम्बर 0800 लेखेको छ। हामी भर्खर तमर पुलमा आइसकेको हेर्न सक्नुहुन्छ, यस्तो माहौल छ। हेलो साथीहरू, हामी भर्खर तमर पुलमा आइसकेको छ अहिले। अब कोसीमा चाहिँ खतरा बाढी आइरहेको छ, एकदम रमाइलो छ आज। अनि तमर पुलमा चाहिँ कस्तो पुल बनाएछ हेर्नुहोस् हजुरहरूले, फलामवाला पुल बनाएछ हेर्नुहोस्, तलदेखि फलामवाला पुल बनाएको छ, यसरी हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्नुहोस् फलामवाला पुल बनाएको छ।
हल्का हल्का पानी पनि छिटेर आएको छ अहिले। हजुरहरूलाई म भिडियो बिचबाट भिडियो देखाउँछु हजुरहरूलाई, सक्नुहुन्छ। यतापट्टिबाट चाहिँ गाडी हिँड्ने बाटो छ, हेर्नु सक्नुहुन्छ, गाडी गइरहेको छ। यतापट्टि एउटा बस बाटो, यो बाटो चाहिँ मान्छे पैदल यात्री हिँड्ने बाटो रहेछ। र पुरै यो चाहिँ के ब्रिज भन्छ बिर्सेँ मैले यसलाई, फलामवाला ब्रिजलाई के सस्पेन्सन ब्रिज भन्छ। यो सस्पेन्सन ब्रिज हेर्नु सक्नुहुन्छ हजुरहरूले, पुरै फलामवाला सस्पेन्सन ब्रिज। आजको भिडियो चाहिँ तमर नदीको चाहिँ फर्स्टपल्ट मैले हालिरहेको छु। आज पानी पनि परिरहेको थियो, राम्रो तरिकाले कुहिरो पनि लागिरहेको थियो, पाथी भएर पनि गयो। त्यसपछि हामी यहाँ आएको छौँ अहिले तमर नदीमा। कोसीमा पुरै बाढी आएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले, खतरा बाढी आएर आएको छ अहिले। यता मासतिर हेर्न सक्नुहुन्छ, मासतिर पुरै मासतिर तारको लाइन गइरहेको छ, माथि कुहिरो पनि लागिरहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यतापट्टि हेर्दाखेरि त्यहाँ पुरै कुहिरो लागेको छ, यताबाट चाहिँ कोसी बगिरहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यता छेउमा घर छ। कस्तो आवाज आउँदो रहेछ, ट्रक आउँदा खतरा आवाज आउँदो रहेछ। त्यो सस्पेन्सन ब्रिजमा ट्रक आउँदा ठुलो आवाज आयो क्या, हल्लियो पुरै पुरै हल्लियो पुरै हल्लियो पुरै हल्लिँदो रहेछ गाडी हेर्नु सक्नुहुन्छ हजुरहरूले। मालबाट ट्रक आउँदाखेरि चाहिँ पुरै हल्लिँदो रहेछ सस्पेन्सन ब्रिज चाहिँ। तर हेर्नु सक्नुहुन्छ फलामवाला हेर्नु सक्नुहुन्छ, पुरै फलामले चाहिँ बनेको छ, सक्नुहुन्छ। यताबाट कोसी आइरहेछ, यहाँ जस्तो देखिन्छ हेर्नु सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ कोसी यहाँबाट बगेर चतरा बाह्र क्षेत्र हुँदै सप्तकोशी भनिन्छ। उहाँ चाहिँ तपाईँलाई कोसी ब्यारेजसम्म पुग्छ यो कोसी चाहिँ। राम्रो मौसम छ, एकदम पानी परिरहेको छ, राम्रो मौसम छ। यो चाहिँ सस्पेन्सन ब्रिज, खतरा फलामवाला ब्रिज हेर्नु सक्नुहुन्छ हजुरहरूले। गाइस अब चाहिँ हामी खानाको प्रतीक्षामा जाँदैछौँ, कता पाइन्छ खानेकुरा भन्ने कुरा, अनि आज खाना कस्तो हुन्छ भन्ने कुरा पनि के कस्तो छ हजुरहरूले हेर्नु हुन्छ। हजुर हामीसँग रहनु होला। यो सस्पेन्सन ब्रिज देखाएर चाहिँ हामी यहाँबाट हेर्नुहुन्छ क्या दामी देखेको हेर्नु त, हेर्दा पनि हामी मजाको। यता कोसी यता हामी जाँदैछौँ। एकपल्ट आउनु होला घुम्नलाई, एकदम रमाइलो छ यहाँ, एकदम फोटोसोटो खिच्नलाई भ्यू। यहाँ होमस्टेहरू पनि धेरै छ, हेर्नु सक्नुहुन्छ हजुरहरूले होइन। अहिले छैन, उहाँ पारीबाट बाटो बनाएको छ, पारीबाट कहाँ जाने बाटो त थाहा भएन होइन। एउटा बुलेरो आइरहेको छ, हेर्नु सक्नुहुन्छ हजुरहरूले, बुलेरो एउटा आइरहेको छ, उताबाट कहाँ जाने बाटो थाहा भएन भने चाहिँ यहाँ आउँदा हरेक कुराहरू पाइन्छ यहाँ। होमस्टेदेखि होटलहरू राम्रो छ व्यवस्था, एकपल्ट घुम्न आउनु होला अवश्य पनि। गाइज यो मङ्की डङ्कीवाला को हो यो? कुन केटी हो? आमा हाम्रो हिरोइन छोरी पो रहेछ। आमामामा। गाइज उखुलो हुन्छ कति हान्ने यसको?
100 रुपियाँ।
100 रुपियाँ। यहाँ कुन ठाउँ अरे, कुन ठाउँ यो?
यो मुलघाट हो, चनौटे।
मुलघाट चौक चाहिँ उखु यतिलाई 100 रुपियाँ। कति पिस छ यसमा?
100 रुपियाँ। खोइ पिस त गनेको छैन कतिवटा छ।
ल 100 रुपियाँ, ल ठिक छ ल। हामी चाहिँ बरु अहिले खाना मुलघाटमा आएको छौँ। खाना के कस्तो पाउँछ भन्ने कुरा यता हेर्नु सक्नुहुन्छ, भोजपुरी होटल साम्पाङ होटल छ यहाँ खाना आउनु सक्नुहुन्छ। कस्तो खाना छ भने हजुरले देखाउँछ हामी यहाँबाट। हामी लास्टै भोक लागेको छ, अब खानाको लागि के कस्तो छ। सर खाना पाइन्छ? खाना हामी चारजना छौँ, खाना बनाउनु त। यहाँ हामी चाहिँ मुलघाटमा छौँ, यहाँ तमर खोला पारी हेर्नुहुन्छ, पारीतिर लास्टै भोक लागेर खाना खान लागिरहेको छौँ। भोजपुरी होटल साम्पाङ होटल चाहिँ खाना लागिरहेको छ हामी अहिले। यतापट्टि हेर्नुहोस् कोसी, यतापट्टि पुल, यतापट्टि होटलहरू छ। हामी यता छौँ यो होटलमा, भोजपुरी होटलमा। यता भ्यू यस्तो छ हेर्नुहोस् हजुरहरूले। अब साथीहरू भर्खरै हामी अहिले मुलघाटमा छौँ भोजपुरी होटलमा चाहिँ। यहाँ चाहिँ प्रायः चाहिँ खाना चाहिँ सबैतिर पाउँदो रहेछ। भोजपुरी होटलमा चाहिँ खाना तपाईँहरू आउँदाखेरि मुलघाट आउँदाखेरि चाहिँ भोजपुरी होटलमा खाना पाउँदो रहेछ। अरू ठाउँमा चाहिँ अब टाइम अनुसार होला के होला थाहा भएन त्यो चाहिँ होइन।
यहाँ चाहिँ अब तपाईँ यहाँ 5 मिनट बसेपछि 10 मिनट बसेपछि खाना चाहिँ तयारै भएको हुन्छ। तर यहाँ चाहिँ आउनुपर्छ खाना खानको लागि चाहिँ। यहाँ हाम्रो खानामा अब तपाईँलाई सादा खाना 175 रुपियाँ, अनि जुनसुकै मासु भए पनि मासु र खानाको लागि चाहिँ 300 रुपियाँ दिनुहुन्छ। यहाँ चाहिँ भोजपुरी होटल मुलघाट एकपल्ट आउनु होला। हाम्रो खानामा हेर्न सक्नुहुन्छ यसरी नै भेट देखाएर आलुको तरुवा छ हजुरहरूले। यहाँ हेर्न सक्नुहुन्छ स्न्याक्स, यहाँ पापड आयो, ओखरा आयो, मुला आयो, अनि यहाँ हुन्छ अचार छ, आलुको अचार छ, भुजिया छ, खाना छ, दाल छ, यहाँ अचार छ, मासु छ। म हजुरहरूलाई खाना खाँदैछु। यस्तो टेस्ट छ हजुरहरूलाई भन्दैछु। एकपल्ट आउँदाखेरि यहाँ निक्ल्यो होला भोजपुरी होटल मुलघाट। हुन्छ, यो चाहिँ आलुको झोल छ होइन, जाडो ठाउँमा आलुदम भनौँ कि आलुको झोल भनौँ होइन, दामी छ यो चाहिँ। जाडो ठाउँमा चाहिँ आलुको झोल छ यहाँ त दामी छ। यो चाहिँ आलुको तरुवा टाइपको छ, दामी छ। यहाँ पानी पनि आएको छ, यो पापड दामी छ भाइ। एकपल्ट चाहिँ मुलघाट आउँदाखेरि भोजपुरी होटलमा छिर्नु होला एकपल्ट भन्न चाहन्छु। दामी खाना छ। बाहिर पुरै पानी परिरहेको छ अहिले पनि, अघिदेखि पानी परिरहेको छ, पानी परिरहेको छ, पानी पनि आएको छ यहाँ। हामी लास्टमा हाम्रो तमर कोरिडोरमा चाहिँ हाम्रो भिडियो इन्डिङ हुन्छ। यो तामाको अचार दामी छ। गाइस, हामी चाहिँ अहिले भोजपुरी होटलमा छौँ। नमस्ते। नमस्ते।
नमस्कार, मेरो नाम सुमन राई, म चाहिँ भोजपुरी होटलको असिस्टेन्ट प्रोपाइटर भनौँ न।
हजुर हजुर
आमा चाहिँ मेरो यहाँको अनर हो, अनि म चाहिँ वैदेशिक वर्कबाट फर्केर आएर चाहिँ यही गाउँघरमै केही गर्छु भनेर चाहिँ आमालाई साथ दिएर बसिरहेको छु।
हजुर।
यसो तपाईँहरूलाई घुम्न आउनुहुन्छ भने यहाँ चाहिँ सधैँ welcome हुन्छ। हस्, मुलघाटमा हो, तमर ठ्याक्क पुलपारी।
मुलघाट फुलपारी। यहाँ चाहिँ खाना चाहिँ अब टाइम अरू ठाउँमा खाना पनि यहाँ चाहिँ पाउँछ खाना।
तपाईँहरूले यहाँ पाउँछ। तपाईँहरूलाई अब अर्डर गर्नुहुन्छ भने झन् स्पेसल हुन्छ खानाहरू, तपाईँहरूले भने अनुसारको मासुहरू परिकारहरू बन्छ, अरू बेला नर्मलै हुन्छ।
हजुर हजुर। ल thank you. ल हाम्रो खानाको के बासको पनि व्यवस्था छ यहाँ?
हुन्छ, धन्यवाद।
कोही आउनुभयो भने बस्ने व्यवस्था हुन्छ के छ?
हजुर, अन्त बाँसको चाहिँ अहिले चाहिँ छैन, हामीले अब माथि कन्स्ट्रक्सन अब बनाउँदैछौँ, अझै बनाइसकेपछि हुन्छ बिस्तारै।
हजुर। ए बाँसको व्यवस्था छैन, हुँदैछ अब।
हुन्छ हुन्छ, धन्यवाद, सुक्रान।
हस् त, धन्यवाद, thank you. मिया हाम्रो सर र म चाहिँ साउदी गएर आएको होइन, धेरै पहिला होइन, उहाँ पनि कोरोनामा आउनुभयो, त्योभन्दा पहिले आएको थिएँ म चाहिँ होइन। यो हाम्रो अरबी कुरा पनि लगभग thank you. ल हामी अहिले भर्खर मुलघाटमा पानी खतरा परिरहेको छ, हामी अब जाँदैछ गाडीमा, पानी यस्तो छ मुलघाट एरिया हो। हामीले चाहिँ भोजपुरी होटलमा खाना खायो भर्खरै हो, यता तमर नदी भोजपुरी होटल देखाउँछ हामी अब। ल गाइज, हामी अहिले भर्खरै तमर कोरिडोर आउँछ, यो बाटो चाहिँ हेर्नु सक्नुहुन्छ। यता चाहिँ हजुरहरूलाई धनकुटा जाने बाटो हो यो। हामी अहिले भर्खर गएर आएको भन्नाले अब तमरसम्म गएर आउँ। अनि यहाँबाट धरान जाने बाटो, यता धनकुटा जाने बाटो, यो चाहिँ कोरिडोर हो क्या, अरुण कोरिडोर हो यो बाटो चाहिँ। यहाँबाट चाहिँ हजुरहरू के अरे माथि चाहिँ पुरै पिच छ होइन। अनि यहाँबाट जाँदाखेरि पाथिभारा यता धेरै गाउँहरू पर्छ क्या, बाटोमा धेरै गाउँहरू पर्छ, धेरै ठाउँहरू छ, पिच बाटो बनेको छ। अब यहाँ चाहिँ हामी आएर भिडियो अन्त गर्न खोजेछौँ।
यसपालिको भिडियोमा चाहिँ हाम्रो कोरिडोरसम्मको यात्रा थियो होइन। पछि फेरि हजुरहरूलाई चाहिँ भिडियो हामी उहाँसम्मको भिडियो हाल्नेछौँ, जहाँ हाम्रो गन्तव्य छ कोरिडोरको बाटो ताप्लेजुङसम्मको। त्यसपछि राम्रो भिडियो हुनेछ। हाम्रो हेर्नु सक्नुहुन्छ यहाँ यस्तो पुरो लागिरहेछ, पानी पनि परिरहेको छ, हेर्नु सक्नुहुन्छ। पानी टप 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 पानी परिरहेको छ। यताबाट चाहिँ कोरिडोर बाटो ताप्लेजुङ धेरै गाउँहरू पर्छ त्यहाँ चाहिँ होइन। त्यो चाहिँ मलाई नाम थाहा भएन, नाम थाहा भएपछि हजुरलाई हाल्छु म। यदि हजुरलाई थाहा छ भने यसो कमेन्ट गर्नु होला। भन्दै आजको भिडियो हामी अन्त गर्दैछौँ। यदि हजुरलाई कस्तो लाग्यो भिडियो, यदि मनपर्छ भने माया गर्नु होला। सब्सक्राइबको बटन दबाइदिनु होला। हजुरको अब केही पनि जाने कुरा छैन, माया गरिदिनु होला, सम्मान गरिदिनु होला। म हजुरलाई सम्मान गर्छु, माया गर्छु, भलो गरिदिनु होला हाम्रो लागि, हजुर पनि भलो हुनेछ जहिले पनि। भन्दै आज भिडियो हामी अन्त गर्दैछौँ। हस् त, नमस्ते। हजुरलाई जहिले माया सम्मान छ। हस् त, बाई बाई, thank you.